हामी आज घुम्दै फिर्दै चैनपुरमा आइपुगेका छौँ। यहाँ कंकाली सामुदायिक वनले निर्माण गरेको कंकाली स्पोर्ट प्लस कंकाली पिकनिक स्पोट छ। यहाँ तपाईँहरूलाई म लाँदैछु। हामी अगाडि बढ्दैछौँ। यसको गेटको अगाडिपट्टि दुवैपट्टि होटलहरू, रेस्टुरेन्टहरू रहेका छन्। हामी तपाईँलाई लैजाँदैछौँ। माथि पिकनिक स्पोटमा जाँदा तपाईँलाई चाहिने आवश्यक चिजहरू तपाईँले यहाँ पसलबाट किन्न सक्नुहुन्छ। जस्तो तपाईँहरूलाई पानीहरू चाहिन सक्छ, जुसहरू, विभिन्न किसिमका खाद्य पदार्थहरू तपाईँले यहीँबाट लिन पर्ने हुन्छ, माथि पाइँदैन। हामी अगाडि बढ्छौँ साथीहरू। पिकनिक स्पटको अगाडिपट्टि एउटा लज रहेछ, चितवन रेस्टुरेन्ट एन्ड लज भन्ने। तपाईँहरू यदि टाढाबाट आउनुभएको भए यो लजमा आएर रेस्ट गर्न सक्नुहुन्छ साथीहरू। यहाँ लेखिएको छ, शान्त, सुन्दर एवं रमणीय वातावरणमा खाना र बस्नको राम्रो व्यवस्था हुनुको साथै विवाह, व्रतबन्ध तथा अन्य कार्यक्रम पनि गरिन्छ। साथै सेमिनार हल तथा क्याटरिङको सामान पनि उपलब्ध गराइन्छ भनेर लेख्नुभएको रहेछ। तपाईँहरू माथि गएर थकित भएर आउनुभयो र टाढाबाट आउनुभएका पर्यटकहरू हुनुहुन्छ भने यहाँ तपाईँले रेस्ट गर्न सक्नुहुन्छ साथीहरू। कंकाली स्पोर्टको मेन इन्ट्रान्सको दायाँपट्टि पार्किङको व्यवस्था गरिएको छ। तपाईँलाई म पार्किङभित्र लाँदैछु। यहाँ एउटा नोटिस लेखिएको रहेछ, कृपया हेलमेट टिकट काउन्टरमा राख्नुहोला, अन्यथा वन व्यवसायी सङ्घले जिम्मेदार हुने छैन भनेर लेखिएको रहेछ। र हामी अगाडि बढ्छौँ। यहाँ बाइकहरू, साइकलहरू, बसहरू, ट्र्याक्टरहरू पार्किङ गर्ने खुल्ला एरिया छ। तपाईँहरूलाई कुनै पनि समस्या पर्ने छैन। यहाँ पार्किङको व्यवस्थित सुविधा छ। साथीहरू, अब हामी भित्र जाँदैछौँ पिकनिक स्पोटभित्र। यहाँ भित्र जानुभन्दा अगाडि तपाईँले यहाँ दायाँपट्टि टिकट काउन्टर देख्नुहुन्छ। यहाँ टिकटको बारेमा लेखिएको छ, तपाईँले यहाँ विवरण हेर्न सक्नुहुन्छ। टहराको लागि अलग्गै छ, खुल्ला स्थानको लागि अलग्गै छ, ठुलो गाडी, सानो गाडी, मोटरसाइकल, साइकल सबैलाई अलग अलग छ भने महिला तथा बालबालिकालाई अलिकता छुट गरेर राखिएको रहेछ। टिकट घरको अगाडिपट्टि एउटा पुरानो चौतारो छ। यो चौतारोमा तपाईँहरू विश्राम गर्न सक्नुहुन्छ गर्मीयाममा। र अब हामी तपाईँलाई भित्र लाँदैछौँ पिकनिक स्पोटभित्र। र हामी समयले साथ दियो भने तपाईँलाई हामी कंकाली टावरसम्म लाँदैछौँ। साथीहरू, तपाईँहरूलाई स्वागत छ। यहाँ विभिन्न रङचङ्गी फुलहरू, बगैँचाहरू देख्न सक्नुहुन्छ तपाईँले। यहाँको प्राकृतिक सौन्दर्य यति मनमोहक छ कि तपाईँलाई मन्त्रमुग्ध बनाउनेछ साथीहरू। तपाईँले दायाँ बायाँ हेर्न सक्नुहुन्छ यहाँ। दाइ नमस्कार, आरामै हुनुहुन्छ?
होला नि।
तपाईँ यहाँको पार्कको रेखदेख गर्नुहुन्छ कि क्या?
हजुर, म यहाँको कर्मचारी।
ए, अनि कति वर्ष भयो तपाईँ काम गर्न लाग्नुभयो?
यहाँ भयो 12-13 वर्ष।
ए हो। अनि यसको बारेमा केही तपाईँले बताइदिन सक्नुहुन्छ?
सकिन्छ।
भन्नाले यसको के कस्तो छ, अब यसमा भिजिटरहरू कहिले कहिले आउँछन् यात्रीहरू घुम्नको लागि होइन, अब मान्छेहरू कतिको यहाँ भिडभाड कतिको छ?
भिडभाड अब यो पिकनिक उसमा चाहिँ धेरै हुन्छ, कार्तिकदेखि लिएर माघसम्म भिड हुन्छ।
हजुर। ए
शनिबार र शुक्रबार बढी भिड हुन्छ।
ए त्यही त नि, आज हामी अर्कै दिनमा आएछौँ क्यार, त्यति यहाँ हामीले देख्न सकेका छैनौँ। पर्यटक यात्रीहरू खासै देखेको छैन। ए अनि कति वर्ष भयो तपाईँले यहाँ चाहिँ रेखदेख गर्न लाग्नुभएको?
मैले अहिले 13 वर्ष भयो।
13 वर्ष। ए भनेपछि यसको रेखदेख र यसको सुन्दरता बढाउने काम चाहिँ तपाईँले गर्नुभएको रहेछ भन्ने बुझ्यौँ होइन त हामीले।
हजुर हजुर।
ल, यसको बारेमा केही बताइदिनु न त तपाईँलाई, के कस्तो हो यो, यसको जानकारी यसो केही छ यस्तो भनौँ न। त्यस्तै हाम्रो दर्शकहरूलाई चाहिँ मनोरञ्जन दिने किसिमको त्यस्ता केही घटनाहरू, त्यस्ता कुराहरू केही छन् यसको बारेमा?
अब यहाँ हाम्रो अब खेल्ने कुराहरू पिङहरू छ होइन।
ए
अब अहिले चाहिँ मर्मत हुँदैछ अब स्विमिङ पुल।
अँ
स्विमिङ पुल भएपछि झन् बढी चालु हुन्छ।
ए हो। अनि हामीले यहाँ टिकट लियौँ, जस्तो पार्किङको टिकट काट्यौँ, गेटमा हामीलाई इन्ट्रान्सको लागि एउटा टिकट भयो, माथि स्विमिङको लागि पनि तपाईँले टिकट काट्न पर्छ के छ?
स्विमिङको छुट्टै काट्नुपर्छ।
ए स्विमिङको लागि कति लाग्ने?
स्विमिङको पहिला त खेलाउँदाखेरि 80 रुपियाँ थियो होइन।
हजुर।
अब अहिले चालु भएपछि अब समितिले कति राख्नुहुन्छ।
ए अहिले चाहिँ मर्मत हुँदैछ।
हजुर
यो कहिले चाहिँ सुरु हुन्छ होला यसो अनुमान?
अनुमान यो अब यो जेठसम्ममा।
ए जेठसम्ममा बन्छ भन्ने नै आशा गरौँ होइन त।
हजुर
ए अनि अरू चिजहरू यहाँ के के छन् प्रसिद्ध, मान्छेहरूलाई चाहिँ आकर्षण बढोस् के छ?
हजुर। अब यही हाम्रो फुलबारी हो होइन।
हजुर।
अब यतापट्टि गएर नर्सरी छ।
ए यो जुन हरियो नेट लगाएको नर्सरी हो?
हजुर नर्सरी।
ए हुन्छ दाइ, ल लागौँ है त।
हस्।
अब हामी माथितिर लाग्दैछौँ। यहाँ आएर अलिकता बाटो चाहिँ दुईवटा मोड लिएको रहेछ। हामी भित्र नगइकन आजलाई सिधै जान्छौँ र बिस्तारै बिस्तारै सबै ठाउँहरूको बारेमा तपाईँलाई जानकारी दिने कोसिस गर्नेछौँ। हामी अब अलि माथितिर लाग्दैछौँ। यहाँ एउटा कच्ची बाटो देख्नुहुन्छ साथीहरू तपाईँले। यो चाहिँ तपाईँहरूसँग सवारी साधन छ भने माथि कंकाली टावरसम्म जानको लागि यो बाटो हो। पैदल यात्रा गरेर जानुहुन्छ भने तपाईँले यो सिँढीलाई समाउनु पर्ने हुन्छ। यहाँ माथि जति माथि गयो उति नै आनन्ददायक मनमोहक दृश्यहरू तपाईँले देख्नुभयो होला। माथि एउटा ठुलो अनि देख्दै पुरानो जस्तो चौतारो रहेछ। वरिपरि मनमोहक दृश्यहरूको आनन्द छुट्टै छ। यहाँ पानीका फोहोराहरू पनि रहेछ यताउता र अगाडिपट्टि मन्दिर छ। त्यसपछि यहाँ स्विमिङ पुल पनि रहेछ। त्यसको बारेमा पनि हामीले आज बताउँछौँ। र हामी स्याहाँ स्याहाँ गर्दै माथि चौतारोसम्म आइपुग्यौँ। अब एकछिन यहाँ हामी विश्राम गर्न सक्छौँ साथीहरू। एकछिनको विश्रामसँगै अब तपाईँलाई बाँकी कुराहरू पनि देखाउन जाँदैछु। यहाँ वरिपरि तपाईँले चराहरू, शौचालयहरू देख्न सक्नुहुन्छ। यहाँ हाँस र हाँसका चल्लाहरू पनि पालिएको रहेछ। यसको अगाडिपट्टि स्विमिङ पुल र मन्दिर रहेछ। यसको बारेमा हामी एकछिनमा फेरि आउँला। पहिला हामी यता दायाँपट्टि रहेको चिडियाघरतर्फ जाँदैछौँ। यहाँ तपाईँले एकपटक आउनै पर्ने हुन्छ साथीहरू, किनभने यहाँ आउनु भने तपाईँलाई एउटा स्वर्गको आभास पक्कै पनि हुनेछ भन्ने मेरो ग्यारेन्टी हो। यो गर्मी याममा झन् स्पेसल तपाईँहरू यहाँ नआए हुँदैन, मेरो एउटा अनुरोध पनि छ। यहाँ फोहोराहरू पनि रहेछन्, तर यो फोहोराहरू पानी आएको छैन अहिले, यो निर्माणाधीनकै क्रममा छ। हाम्रो तलको रेखदेख गर्ने दाजुले पनि बताउनु भएको थियो, यहाँ स्विमिङ पुल र केही फोहोराहरू, पानीका फोहोराहरू निर्माण हुने क्रममा छन्, त्यसलाई रिपेयरिङ गरिँदैछ। र यहाँ रहेको एउटा सानो चिटिक्क परेको चिडियाघरमा आइपुग्यौँ हामी। र यहाँ एउटा देख्न सक्नुहुन्छ लोप उन्मुख गिद्ध भनिएको छ। एकदम ठुलो र पुरानो गिद्ध रहेछ। हाम्रो दाजुले भन्नुभएको त्यहाँ रेखदेख गर्ने दाजुले यो धेरै वर्ष पुरानो हो, 12-13 वर्ष पुरानो हो रे। त्यसपछि यसको छेउमा अरू विभिन्न पशुपन्छीहरू पनि छन्। यहाँ जङ्गली अजिङ्गर रहेछ, यसलाई पनि क्याप्चर गर्ने कोसिस गर्दैछौँ। यहाँ चाहिँ अलि अँध्यारो रहेछ साथीहरू, तपाईँले देख्न सक्नुभयो भएन। र अब यो अजिङ्गरको कुरो हुन्छ, यसमा हामीले नजिक गएर क्याप्चर गर्ने कुरो पनि भएन, यसमा विभिन्न दुर्घटना पनि हुनसक्छ। र यसैको छेउमा यहाँ मृग रहेछ, मृगले पानी खाँदैछ, रतुवा मृग यसको नाम। यहाँ दुईटा मृगहरू छ भन्नुहुन्थ्यो, एउटा उहाँ कुनामा रहेछ। यो पनि लोप हुन लागेको मृगमा पर्छ। यो हतपत तपाईँले जङ्गलमा पाउनुहुन्न। अब हामी तपाईँलाई अलिकता अगाडि लाँदैछौँ। यहाँ जाली लगाएर राखिएको छ, यसको भित्रपट्टि जाउँ। यहाँ कुनामा एउटा रहेछ गोही, डरलाग्दो गोही रहेछ। यसले आवाज पनि निकालिरहेको छ। र यहाँभित्र पानीको तलाउ बनाइएको रहेछ यो गोहीको लागि। अनि अलिकति अगाडि बढौँ, यहाँ अरू पनि केही छन् कि हामी हेर्दैछौँ। यहाँ चाहिँ खासै केही रहेनछ, एउटा हाँस देखियो, कछुवा भनेर लेखिएको छ। कछुवा चाहिँ खासै हामीले देख्न सकिएन साथीहरू, तर हाँस चाहिँ यहाँ रहेछ। र यो वरिपरि तपाईँले यो चिडियाघरको वरिपरि मनमोहक दृश्यहरू देख्न सक्नुहुन्छ। हरियो वन नेपालको धन भन्ने कुरो चाहिँ मलाई यहाँबाट हेर्दाखेरि नै आभास भयो। साँच्चै नै हाम्रो नेपाल चाहिँ हरियो वनको लागि धनी नै रहेछ भन्ने चाहिँ महसुस भयो र गर्वले छाती एक प्रकारको चौडा पनि भएको छ। अब हामी अगाडि बढ्छौँ। यो चौतारोको तलपट्टि जाँदाखेरि यहाँ एउटा पानीको फोहोरा सर्कलमा छ र यो पानीको फोहोरा अहिले बन्द छ र निर्माणाधीनको क्रममा भएको जानकारी पायौँ हामीले। यसको पानीको फोहोरा पनि क्याप्चर गर्न पाएको भए अलग्गै सुन्दरता झल्किन्थ्यो होला हाम्रो भिडियोमा पनि, तर दुर्भाग्य यो मर्मतको क्रममा रहेछ। यहाँ एउटा सूचना पनि लेखिएको रहेछ, यो तपाईँहरूले पढ्नै पर्ने हुन्छ साथीहरू। यस पानीको फोहोराभित्र पस्न र ढुङ्गा हान्न मनाइ छ, अन्यथा जरिवाना लाग्नेछ। यो फोहोर गर्नु यसै पनि नराम्रो हो, किनभने भविष्यमा हामीले हाम्रा सन्तान, हाम्रा सन्तति सबैलाई देखाउन सकौँ यस्ता दृश्यहरू, मनमोहक दृश्यहरू। र यसलाई सरसफाइ गर्नु हामी सबैको कर्तव्य हो। चाहे तपाईँ यहाँको बासिन्दा हुनुहोस्, यहाँको कर्मचारी हुनुहोस्, या त बाहिरबाट घुम्न आउनुभएका पाहुनाहरू, पर्यटकहरू हुनुहोस्, यहाँको सरसफाइमा ध्यान राख्नुभयो भने भावी सन्ततिहरूले त्यसलाई जस्ताको तस्तै महसुस गर्न पाउनेछन् भन्ने हाम्रो आशा। यहाँ छेउमा मगर समुदायको एउटा घर पनि रहेछ, यसमा पनि जाउँला। अहिले हामी दायाँपट्टिको बाटो तल जान्छौँ। यहाँ एउटा चहरा पनि छ। तपाईँहरू मनमोहक दृश्यहरू हेरेर थकित हुनुभएको बेलामा यो चहरामा बसेर एकछिन सुस्ताउन सक्नुहुन्छ।
यो टहराको छेउमा सुस्ताउनको साथसाथै यहाँ पानीको व्यवस्था पनि गरेको छ, सफा पानी। यो चाहिँ बजारको मिनरल वाटर नभए पनि जङ्गलको एकदम मिठो पानी हो, चिसो पानी। यसमा कुनै शङ्का छैन, तपाईँलाई स्वास्थ्यमा केही असर पर्ला भन्ने कुनै शङ्का छैन। यो टहरो यहाँ चाहिँ आड लागेर बस्नुहोला अथवा यहाँ बस्न विश्राम गर्न पनि सक्नुहुन्छ। यहाँबाट टाढा टाढा पनि गाउँहरू ठाउँहरू देखिँदो रहेछ। मनोरञ्जन यहाँ बसेर एकछिन लिनुहोला तपाईँहरूले। र यहाँ बगैँचाहरू छन्, फुलहरू फुलेका छन्। हामीहरू कहाँनिर आइपुग्यौँ भनेर तपाईँहरू कन्फ्युज नहुनु होला साथीहरू। हामी यो अघि नै गेटबाट भित्र छिर्दा पार्किङ थियो, त्यसैको माथिपट्टि कम्पाउन्डभित्र छौँ। यहाँ पार्कहरू चौरहरू बनाइएको छ। हामीहरू यहाँ बसेर आफ्ना भलाकुसारी गर्न सक्छौँ। साथीहरू, मित्रहरू, प्रेमी प्रेमिकाहरू, आमा बुवाहरू, बालबच्चाहरू आफ्नो हैसियत अनुसारले मनोरञ्जन लिन सक्छौँ साथीहरू। अब यो टहरलाई छोडेर अगाडि बढ्दै जान्छौँ हामी। फेरि हामी एकपटक अघिको मोडमा आइपुग्यौँ। यो मोडबाट हामी अघि मासतिर लागेका थियौँ। यहाँ अगाडिपट्टि कंकाली मगर सङ्ग्रहालय रहेछ, यसको बारेमा पनि बताउनेछु। केही क्षणको विश्राम र जल ग्रहणपछि अब हामी यहीँ अगाडि रहेको कंकाली मगर सङ्ग्रहालयतिर लागौँ। यहाँ भित्र जान अहिले चाहिँ बन्द रहेछ। मगर समुदायहरूको रहन सहन, वेशभूषा, उहाँको यो घरहरूको बनावटी र आँगन अगाडि राख्ने विभिन्न चिजहरूको बारेमा छर्लङ्ग चित्रण गरिएको रहेछ। र मुख्य द्वारमा टिकट काटेपछि यहाँ फेरि तपाईँले पुनः टिकट काट्न पर्ने रहेछ सङ्ग्रहालयको लागि। तपाईँहरूले यहाँ दृश्यहरू देखिरहनु भएको होला। मगर समुदायहरूको रहन सहनको बारेमा तपाईँले यहाँ चित्रण गरेको पाउनुहुन्छ। यहाँ गेटमा एउटा बोर्ड छ। यहाँ गेटमा एउटा बोर्ड देख्न सक्छौँ। एकपटक अवश्य अवलोकन गर्नुहोला अनि पाउनुहुनेछ। मगर जातिहरूको वास्तविक कला सांस्कृतिक सामग्रीहरू सङ्ग्रहालय प्रवेश शुल्क चाहिँ प्रति व्यक्ति 20 र विद्यार्थीहरूको लागि छुटको व्यवस्था विद्यार्थीको लागि रु 15 र 10 जनाको समूहमा एकजनाको प्रवेश शुल्क छुट भनेर लेखिएको रहेछ। अब हामी दायाँपट्टि लाग्दैछौँ। स्विमिङ पुल र स्विमिङ पुलको अगाडिपट्टि एउटा मन्दिर रहेछ। यहाँ एउटा मन्दिर रहेछ, धनीराशि मन्दिर भनेर भनिएको छ। यो बन्द रहेको अवस्थामा छ। आज बिदाको दिन भएकोले त्यति श्रद्धालुहरू पनि आउनुभएको रहेछ। यहाँबाट मन्दिर अगाडिबाट तल तपाईँले हेर्न सक्नुहुन्छ विभिन्न दृश्यहरू, टाढा टाढाका दृश्यहरू, गाउँ सहरहरूको। कंकाली सामुदायिक वनको संरक्षकहरूले यो स्विमिङ पुल पनि निर्माणाधीनको क्रममा छ भनेर भनेको छ।
गेटबाट भित्र जाउँ र मुख्य द्वारमा टिकट लिएपछि तपाईँ फेरि यो स्विमिङ पुलमा आउनको लागि फेरि अर्को टिकट लिनुपर्ने हुन्छ। यहाँनिर कृपया जुत्ता चप्पल खोलेर मात्र प्रवेश गर्नुहोला। र भित्र स्विमिङ पुल चाहिँ गजबको रहेछ साथीहरू, तर यहाँ पानी छैन र यो निर्माणाधीनको क्रममा छ। चारैतिर तपाईँले यहाँ बस्न सक्नुहुन्छ बेन्चमा, अनि यहाँबाट मनमोहक दृश्यहरू टाढा टाढा देख्न सक्नुहुन्छ। यहाँ भित्तामा सूचना लेखिएको छ। यो सूचना तपाईँले यहाँ स्विमिङ गर्नुभन्दा अगाडि, पौडिनुभन्दा अगाडि तपाईँले जसरी पनि पढ्नै पर्ने हुन्छ। स्विमिङ गर्नुभन्दा अगाडि र स्विमिङ गरिसकेपछि तपाईँले यहाँ बाथरुम युज गर्नै पर्ने हुन्छ र यहाँको सुरक्षा समितिले अपनाएको सुरक्षा प्रविधि तपाईँले अनिवार्य रूपमा फलो गर्नै पर्ने हुन्छ। अहिलेलाई यो निर्माणाधीनमा रहेको कुरो तपाईँहरूलाई जानकारी दिँदै हामी अगाडि बढ्छौँ। यो स्विमिङ पुललाई छोडेर अब हामी बाहिर निक्लिँदैछौँ। स्विमिङ पुलबाट बाहिर निक्लिनुभन्दा अगाडि तपाईँको सामान छुट्यो कि याद गर्नुहोला। र यही गेटको दायाँपट्टिबाट हामी एउटा कच्ची बाटो समाउँदै अगाडि बढ्छौँ। अब हामी माथि चौराहरू, पिकनिकको लागि बनाइएको चौराहरूतर्फ जाँदैछौँ। त्यहाँ कस्तो छ दृश्यहरू तपाईँलाई क्यामेरामा क्याप्चर गरेर देखाउने कोसिस गर्नेछौँ। अब हामी माथि लाग्दैछौँ उकालो। चितवनको गर्मीमा यहाँ आएर केही राहत महसुस भएको अनुभव भएको छ। यहाँ पनि एउटा होरा रहेछ जुन चाहिँ निर्माणाधीनकै क्रममा रहेछ। पानी फोहोरा निक्लिएको छैन। माथितिर एउटा तेर्सो बाटो समातेर हामी अगाडि बढ्दैछौँ। चराहरू प्रशस्तै छ यहाँ र बिचमा एउटा गोल घर टाइपको टहरो पनि रहेछ। वरिपरि कङ्क्रिट बेन्चहरू छन् र बिचमा एउटा टहरोभित्र पसौँ। यहाँ पनि बेन्चहरू, कङ्क्रिट बेन्च र बिचमा राउन्ड टेबल रहेछ। गोल घरलाई छाडेर बाहिर निक्लिँदा यहाँ मनमोहक दृश्यहरू तपाईँहरूले देख्नुभएको छ। यो सबै पिकनिक स्पटहरू हुन्। यहाँ तपाईँहरूले आफ्नो टहरा रिजर्भ गरेर यहाँ पिकनिकको मनोरञ्जन तपाईँले लिन सक्नुहुन्छ। पानीको व्यवस्था यति माथि आएर पनि पानीको व्यवस्था छ। यहाँबाट तल देखिने दृश्य र माथि देखिएको टावरको दृश्यले बेग्लै आनन्द दिइरहेको छ र त्यो टावरमा पुगेपछि के हुन्छ त्यो कौतूहलता छ एक किसिमको। तपाईँले यहाँ टावर देख्नुभयो होला, माथि टावरमा जाने प्रयास गर्दैछौँ हामी। यहाँबाट उकालो सुरु हुँदैछ। हामी टावरसम्म नपुगुन्जेल सायद यस्तै उकालो अथवा योभन्दा पनि बढी उकालो होला जस्तो छ। तैपनि हाम्रो दर्शक साथीहरूलाई मनोरञ्जन होस् र यहाँको बारेमा जानकारी होस् भन्ने हाम्रो अभिप्राय हो। सहरहरू र वरिपरि रहेका हरियालीलाई हेर्दै मनोरञ्जन लिँदै हामी अगाडि बढ्ने क्रम जारी छ।
यहाँ एउटा नोटिस देखियो, कंकाली मन्दिर 250 मिटर भनेर। जाँदै गरौँ, यहाँसम्म पुगिन्छ। दायाँ बायाँ टहराहरू, मनमोहक दृश्यहरू छ्यापछ्याप्ती छन्। यहाँबाट एउटा बाटो दायाँ र अर्को बाटो देब्रे लागेको छ। सवारी साधन हुनेहरू यता जान सक्नुहुन्छ भने अब हामी पैदल यात्री यताबाट लाग्दैछौँ माथि। अगाडि पिउने पानीको धारो देखियो। अब निकै ठाडो उकालो भएकोले पानी यहाँ रहेछ भने पानी लिएरै जाउँ। पानी रहेछ साथीहरू, चिसो रहेछ एकदम पानी। र यहाँ छेउमा एउटा चौतारो देखियो। यो अमर प्रहरी हवलदार तेजबहादुर रायमाझीको पुण्य स्मृतिमा चिर शान्तिको कामना गर्दै धारा र चौतारी बनाइएको रहेछ। श्रीमती मिना राईद्वारा निर्मित यो बनाइएको रहेछ। यहाँ अलिकता अगाडि पिङ पनि रहेछ, साङ्ले पिङ। आज चाहिँ अलिक गर्मी बढ्दै गएकोले यो पिङलाई त्यहीँ छोडेर हामी आफ्नो बाटो आफ्नो गन्तव्यतिर लाग्दैछौँ। उकालै उकालो, उकालो चढ्दै गर्दा सास बढ्ने प्रक्रिया अझै बढ्दै गइरहेको छ। तैपनि हाम्रा साथीहरूलाई मनोरञ्जन होस् र यहाँ एकछिन थकाइ मारेर पनि हामी अगाडि बढ्न सक्छौँ। हामी कंकाली टावरको लागि बिच बाटोसम्म आइपुगेका छौँ र यहाँको प्रचण्ड गर्मी आज हामीलाई यहाँभन्दा माथि अगाडिको बाटोको लागि स्थगित गर्नुपर्ने बाध्यता। पारिपट्टि यहाँका मनमोहक दृश्यहरू तपाईँहरूले हेर्नुहोस् र यहाँभन्दा अगाडिको बाटो अर्को भिडियोमा तपाईँहरूलाई देखाउने प्रण गर्दै र यो मनोरञ्जक दृश्यहरू तपाईँहरूलाई छोड्दै आजलाई बिदा हुन्छौँ। हस् त, हामी अब फर्किएर मुख्यद्वारमा आइपुगेका छौँ। कंकाली टावरको हाम्रो गन्तव्यलाई टु बी कन्टिन्यू गर्दै अर्को भिडियोमा हामीले तपाईँहरूलाई पुर्याउने नै छौँ। आजलाई भिडियो पनि लामो भएकोले त्यति मनोरञ्जक नहोला भनेर हामीले यो कदम चलाउन बाध्य भयौँ। र यहाँ मुख्य द्वारमा लेखिएको thank you for visit Kankali भन्दै हामी पनि thank you for watching our video भनेर बिदा हुन चाहन्छौँ। नमस्कार।